वाउ, हिजो भएको न्युजिल्यान्ड भर्सेस युएईको T20 match हेर्न लायकको थियो है। इन्ट्रेस्टिङ भएको थियो। गेम एक मोडमा गएर यसरी परिवर्तन भयो, देख्न नसकिने कुरा। युएईको ब्याटिङ पनि राम्रै थियो हिजो। मोहम्मद असिमले राम्रै खेलेको हुन् होइन, यस्तो दामी थियो ब्याटिङ, बबाल लागिरहेको थियो मलाई। युएईले टार्गेट दिएको थियो 174को, तर ओभरअल गेम राम्रै थियो अनि ब्याटर्सहरूले पनि राम्रै खेलेको थियो हिजो। युएईको ब्याटर्सहरू त्यति मलाई चित्त बुझ्दो खेलेको जस्तो लागेन है। त्यसपछिदेखि लिएर हेर्ने हो भने चाहिँ 174 राम्रै टार्गेट दिएको हुन्। अनि हेर्ने हो भनेपछि न्युजिल्यान्डको प्लेयरहरूले दुईजनाले गेम सकाइदिए। सोच्नुहोस् कि कसरी ब्याटिङ गरेको थियो होला पुरै। अब उसको युएईको बलरहरू हरिपिटेको थियो, सबैको इकोनोमी 10भन्दा माथिको मात्रै थियो। त्यस्तो पनि ब्याटिङ गरेर हुन्छ र? वा वा भन्न लायकको छैन हो। अनि अब टिम यस्तो वा इन्ट्रेस्टिङ थियो गेम। न्युजिल्यान्डको प्लेयरहरूले पनि स्यान्टनरले एक विकेट लगेका थिए। त्यसपछि फिलिप्सलाई पनि हिजो बलिङ गर्न दिएका थिए। त्यसपछि रवि के भन्छ त्यसको रविन्द्रलाई पनि बलिङ गर्न दिएको थिए र तर एलनले र सेफर्डले चाहिँ हिजो एकदमै गेम जितिदिए न्युजिल्यान्डको प्लेयरहरूले। वा।